आज हामी यो माजामूलमा पिकनिक खाँदै र हल्का रमाइलो कार्यक्रमहरू हाल्नेछु र हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। बा सहकारीको दिदी बहिनीहरू नमस्ते है हजुरहरूलाई।
नमस्कार नमस्कार दिदी बहिनी।
अब गुरुङको त ह्याप्पी लोसार हो किन पुसको महिनाभरि।
Happy Losar.
हजुरहरूले खाजा नास्ता लिँदै ए अध्यक्ष दिदी कहाँ जानुभएको छ?
नास्ता लिँदै।
दिदी नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
सर्वप्रथम अध्यक्ष दिदी, कोष अध्यक्ष दिदी, ए उपाध्यक्ष दिदी, उहाँ दिदी नमस्ते है हजुरहरूलाई है।
हजुर हजुर।
ल सबैजनालाई। हजुरहरू सन्चै नै हुनुहुन्छ नि होइन?
हजुर।
यहाँभरिको पहिलो नमस्कार हजुरलाई।
ल thank you. मेरो पनि हजुरहरूलाई यो गुरुङको त नयाँ लोसार आउँदैछ जाँदैछ। नमस्ते सबैजनालाई लोसारको शुभकामना है। हाम्रो आज बिहानको ब्रेकफास्ट
हालेन।
ब्रेड, अन्डा, चाना। यो पोखरा लेखनाथ बुढी बजार, यो माजामूल माथि गाउँ, यो गाउँको नाम खासै थाहा छैन। तल गुँदे ताल, यो डाँडा पछाडि बजार, बुढी बजार पर्छ। यहाँ डाँडा। दिदी यो माथिको गाउँलाई के भन्छ? ए कन्दनी डाँडा है। के रे बहिनी? ए माथि गाउँ चाहिँ बरल डाँडाको सिस्नरी भन्ने ठाउँ। अब खासै मलाई त्यति थाहा छैन, तर चिन्न त चिनेको छु, गइराखेकै छ ठाउँको नाम चाहिँ। कति राम्रो सिन हो, आहा कति राम्रो सिन आउने दिदी हजुरहरूको, कति राम्रो आएको होइन, सफा क्लियर आउने रहेछ नि त। कति सफा भाइ।
आज घाम लागेको भएर
खै त दिदी बहिनीहरू त धेरै नआउनु भएको त।
आउँदै हुनुहुन्छ।
हाम्रो हामी आज
हजुर।
हामी जनजागृति महिला बचत तथा ऋण सहकारी संस्थाको यो लेखनाथ बुढी बजार कालिका चोक माथि माजामूलमा पिकनिक खाँदै कति मिठो।
महिला सहकारीको हामी पिकनिक आएको छ।
अन्डा खाँदैछौँ हामी, अलि ढिलो भयो।
के अरे माजामुल रिसोर्ट।
कति रमाइलो भयो त।
साथीहरूसँग।
धन्न घाम लाग्यो त।
धनमाया दिदीको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब र होइन लाइक गर्नु, कमेन्ट गरिदिनु होला, हामीलाई मन पराइदिनु होला।
लाइक गरिदिनु होला। धनमाया
धनमाया गुरुङ दिदीले सधैँ यसरी नै हामी सबैलाई समेट्नुहुन्छ, एकदम खुसी लाग्छ।
यो क्यान्टिनको ओनर हुनुहुन्छ उहाँ है। हामी चारजना पार्टनर हो, उहाँ भाइ, म, उहाँ भाइ, हामी चारजना पार्टनर प्लस म सेफ, म सेफ पनि हो, कुक सेफ।
ए हजुर, ए तपाईँ कुक सेफ।
हजुर,
हजुर त पहिला बाहिर थियो के यहाँ?
सेफ दामु
म विदेशतिर थिएँ, विदेशतिर स्वदेशतिर जताततै।
बाहिर फाइभ स्टार होटलको सेफ उहाँ।
ए
हजुर,
होइन तपाईँको भनेपछि अनि।
अब के भने हामीलाई हामीलाई सम्झाउनु होला, हामी देश विदेशबाट तपाईँको एक्सपिरियन्स फाइभ स्टार होटलको अनुभव प्राप्त सेफ म। मेरो के अरे मेरो निर्देशनमा सबै कार्यक्रम भइरहेको हुन्छ। त्यो भएको हुनाले हजुरहरूले दिदीले सबै हाम्रो सबैजना सम्झिनु होला। त्यसको लागि धन्यवाद।
हजुर, ल ल हुन्छ। हामी कोही कार्यक्रमहरू।
नमस्ते दाइ, हजुरले खाजा खानुभयो?
नमस्ते। खाजा खाइयो बहिनी। हजुर,
अनि कता हिँड्नु खोज्नु भएको त?
अब यहाँ यसो अलिकति तलतिर काम छ, त्यतातिर जान पर्यो। अब यो श्री जनजागृति महिला बचत तथा ऋण सहकारी संस्थाको आज प्रशिक्षण तथा बनभोज कार्यक्रम राम्रोसँग मनाउने भन्ने खालको कार्यक्रम छ हाम्रो।
हो त नि।
अब यसैलाई निरन्तरता दिनु होला। अहिले सबै खाजासाजा खाएर अनि जम्मै जम्मा भएर बसौँला।
हुन्छ दाइ, आउनुहोस् है दाइ छिट्टै है।
हजुर है, ल।
ल ल ल, खाजा खाँदै
बल्ल आउँदै खाजा खाँदै।
कति राम्रो। जस बिहानको समयमा यहाँ सिनहरू राम्रै
कोट लाउनु
खाजा नास्ता ब्रेकफास्ट खाएर यहाँ बसिरहनु छ मेरो बहिनी नानीहरू।
अब फेरि घरिघरि बनाउँदैन नि त।
बनाउँदैन अब अरब खरब कतिको बाटो हो।
हजुर दिदी, हजुर मभन्दा कान्छी हुनुहुँदैछ नि। ताल हो, पहिला यहाँको त्यो गुँद निकालेर के अरे गुन्द्री बुन्थ्यो है बबी आमा। अनि हामीले यहाँ चैते धानको बिउ राख्थ्यो यो मुनि, यति दुःख गर्यो चैते धानको बिउ राख्थ्यो। अहिले कति राम्रो वहीँ खेतमै हुने रहेछ चैते बिउ, बिना फकामा दुःख गरेर है।
आज सहकारीको पिकनिकमा आएर खाजा खाइयो, अब एकदम रमाइलो गर्नुपर्छ, अब रमाइलो गर्ने हो।
पहिला त अध्यक्ष दिदी र उपाध्यक्ष दिदी एकदम फर्स्टमा नाच्नु है।
जनजागृतिबाट पिकनिक आएको एकदम रमाइलो, अति रमाइलो भयो।
जनजागृति सहकारीबाट हामी पिकनिक आएको, हेर्नु
बिहान खाजा साजा खाएर, बिहानको नास्ता खाएर यहाँ
माजामुल रिसोर्टमा।
फोटो सेसन हुँदैछ हाम्रो यहाँ।
अब दिदी यहाँ सहकारीको दिदीबहिनीहरू
धनमाया गुरुङको युट्युब च्यानलमा हामी उपस्थित हुँदैछौँ। आज हामी पिकनिकमा आएको रमाउँदै साथीभाइहरूसँग सबैले हाम्रो भिडियो मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धेरै मन पराइदिनु होला, सेयर पनि गरिदिनु।
यहाँ क्याटिङको भाइहरू। अब हाम्रो 12 बजेतिर हाम्रो के खाजा भन्छ, अब खाजा खाने बेला
स्न्याक्स खाने,
भयो होइन।
स्न्याक्स खाने बेला भयो। ओ मेरो दाइ नमस्ते।
अब रेडी हुन लाग्यो भाइ हो। ए
खाने।
भाइहरूको क्याटिङ।
खाने चना खानु त अहिले।
महिला सहकारीको दिदीबहिनीहरूको आज बनभोज कार्यक्रम। तयार भयो।
पराउन हाल्छु।
हाम्रो स्नेसको आइटम अहिले हाम्रो 12 बजेको खाजा स्न्याक्स तयार भयो।
लाइनमा नबस्ने म झिक्दैन कि, सोध्न मात्रै अब भात
हाम्रो खाजा स्न्याक्स दिदी हुनुहुन्छ। दिदी, हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई भन्नु?
रमाइलो रमाइलो भयो।
हजुर, आज
दिदीबहिनी सबै भेट भएर बस्दा रमाइलो हुन्न।
साह्रै रमाइलो है दिदी। खानु है दिदी थपी थपी। खै खिच्ने मात्रै हो कि ठुलो दारको हुनुहुन्छ, किन हो थोरै थोरै लाने?
हजुर,
अहिलेको नास्ता कस्तो लाग्यो?
पहिलाको ब्रेकफास्ट त राम्रो भयो, अहिले पनि खाएर प्रतिक्रिया त दिनु होला, तर अहिले हेर्दा चाहिँ एकदम राम्रो छ। यो बनाउने कुक लगायत टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है भाइ। हेर्दाखेरि राम्रो देखेछ, खाँदाखेरि फेरि भन्नौँला है यसको।
त्यो पछि चाहिँ अब
हेर्दा राम्रो भएपछि खाँदा नि स्वादिष्टै होला नि।
स्वादिष्टै जस्तो देखिएछ, चाखेको छैन, चाखेपछि भनौँ ल।
अहिलेको 12 बजेको यो दृश्य, यो लेखनाथ बुढी बजार कालिका चोक माथि यो पिकनिक खाने ताल, गुँदे ताल पनि छ यो मुनि। माझामूल भन्छ यो ठाउँलाई। यहाँ यो लेखनाथमा 7 ताल छन्, यसमध्येमा यहाँ सानो गुँदे ताल। यसलाई खस्ते ताल हो कि गुँदे ताल हो? ए गुँदे ताल। नफाल्नुहोस् दिदीबहिनीहरू, लानुहोस् र थपी थपी खान पाइन्छ भन्नुभएको छ उहाँ भाइहरूले। खानुहोस्,
नफाल्नुहोस्,
लजाउनु भएन होइन।
एकदम।
अब 12 बजेको स्न्याक्स खाँदै
खाजा हो क्या यो, खाजा, नेपालीमा खाजा।
अब भन्दाखेरि के भयो भयो, अब स्न्याक्स मिठो भएछ, मिठो नभए यसो कम्प्लेन गर्न पायो।
रमाइलो नि।
ए खानु है थपी थपी। यस्तो दिन कहिले आउँछ? जिन्दगी केही छैन के, आखिरमा तेरो मेरो यो यस्तो ऊ उस्तो भन्ने होइन, एकदम आत्मा सफा हुनपर्छ।
वर्षको एकदम वर्षको यहाँ आउने वर्षको एक दिन होइन आउनु। अनि
नानी मैयाहरू कतिखेर हो न स्न्याक खाने, भोक लाग्यो स्न्याक।
हामी अब सबैलाई खुवाएर खाने हो दिदी।
आमा हजुरले खानुभयो?
खाए बा आफूले।
ए म अब खाने हो आमा,
ल।
दिदी खानुहोस्।
अब खाने। आज यहाँ हाम्रो सहकारीको दिदी अध्यक्ष दिदी हुनुहुन्छ। बल्ल लास्टमा उहाँ त अब ठुलो मान्छे लास्टमा खानुपर्छ भनेर उहाँले लास्टमै लिनुभएछ।
हजुर नमस्कार ल। हुन्छ बहिनी, अब हामी यहाँ यो लास्टमा चाहिँ
हजुर दिदी। दिदी हजुरलाई कस्तो लाग्यो आजको हाम्रो वनभोज कार्यक्रम?
बेसरी रमाइलो लाग्यो।
वनभोज कार्यक्रम एकदम राम्रो,
हजुर
सबै दिदी बहिनीहरू आउनुभएको छ।
सबै दिदीबहिनीहरूको उपस्थिति छ।
अझ पहिला गर्न पाएको भएदेखि 100-150 हुन्थ्यो है, लास्टमा भएर अलिक थोरै भयो।
हजुर।
त्यही पनि केही छैन, सबैजना आउनुभएको छ, खुसी हुनुहुन्छ, खाना राम्रो दिनुभएको छ।
हाम्रो दिल्लीमा दिदी त आउनु भएन के हो दाइ?
दिलमा दिदी बिरामी हुनुभएको छ।
उहाँ।
ए ल ल। अब फेरि मेरो पालो, म अब नास्ता लिँदै, नास्तै भन्न पर्यो होइन, 12 बजे
हुन्छ, एकदम मिल्छ मिल्छ।
ल thank you सब भाइहरूलाई है खाजा दिनुभएकोमा।
ल दिदी, ल लिनुहोस् हजुर।
सबै साथीहरूलाई अगाडि खाना खिलायो अनि भिडियो गर्यो। अब फेरि म लास्टमा कहिले राम्रै पर्छ कहिले नराम्रै पर्छ, खुसी छु। दाँत बेसरी छ के अरे अनि हड्डी लिएर आएको छु। नानी मैयाहरू कतिखेर हो स्न्याक खाने, भोक लाग्यो स्न्याक।
हामी अब सबैलाई खुवाएर खाने हो दिदी।
आमा हजुरले खानुभयो?
खाए बा आफूले।
ए म अब खाने हो आमा,
ल।
दिदी खानुहोस्।
अब खाने पर्यो। आज यहाँ हाम्रो सहकारीको दिदी अध्यक्ष दिदी हुनुहुन्छ। बल्ल लास्टमा उहाँ त अब ठुलो मान्छे लास्टमा खानुपर्छ भनेर उहाँले लास्टमै लिनुभएछ।
हजुर, हवस् ल ल ल हुन्छ बहिनी। अब हामी यहाँ यो लास्टमा चाहिँ
हजुर दिदी। दिदी हजुरलाई कस्तो लाग्यो आजको हाम्रो वनभोज कार्यक्रम?
बेसरी रमाइलो लाग्यो।
वनभोज कार्यक्रम एकदम राम्रो,
हजुर
सबै दिदी बहिनीहरू आउनुभएको छ।
सबै दिदीबहिनीहरूको उपस्थिति छ।
अझ पहिला गर्न पाएको भएदेखि 100-150 हुन्थ्यो है, लास्टमा भएर अलिक थोरै भयो।
हजुर।
त्यही पनि केही छैन, सबैजना आउनुभएको छ, खुसी हुनुहुन्छ, खाना राम्रो दिनुभएको छ।
हाम्रो दिल्लीमा दिदी त आउनु भएन के हो दाइ?
दिलमा दिदी बिरामी हुनुभएको छ।
उहाँ।
ए ल ल। बेलुकाको 4 बजे हाम्रो खाना है, खाना सुरु भयो। नानीहरू कति राम्रो मेरो नानीहरू खाना सुरु भयो। अब कुनै दिदीबहिनीहरू नाचिरहनु भएको छ।
सपनीमा देख्छु अचेल म नानी खेलाको, हो सपनीमा देख्छु अचेल म नानी खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको, दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
सबैजनालाई अहिले बेलुकाको 4 बजिसक्यो। हामीहरू अब खाना खाने टाइम भयो। यहाँ बुँदेताल, लेखनाथको बुँदेताल यो ठाउँलाई, अनि यतापट्टि कन्दनी डाँडा, यता कन्दनी डाँडा, यो ठाउँलाई कन्दनी डाँडा भनिन्छ। यो अहिले पिकनिक ठाउँ खाने ठाउँलाई माझामूल। दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ।
एक दुई शब्द भनिदिनुहोस्।
अब कस्तो भन्नाले पनि अब जतिलाई हामीले चाहिँ यति हुनुहुन्छ भनेर जुन 50 जनाको एग्रिमेन्ट गरेका थियौँ, 59-60 जना हुनुभयो। हामीलाई धेरै खुसी पनि लाग्यो। अब भन्नलाई हामीले फोन गरेर सबैजनालाई भनेका थियौँ। अब उहाँहरूको खुसीको कुरा हो, यति उपस्थित हुनुभयो। अब हाम्रो सानो सहकारी जस्तो सहकारीले सक्यो हामीले त्यसरी नै चाहिँ खिलायौँ। अहिले फेरि नसक्दा नसक्दा पनि टाढा लगेर अब त्यस्तो गरियो भने नि अहिले कति सहकारीहरू चाहिँ भित्र डुबेर गइरहेका छन्। त्यो स्थिति पनि हामीले नहोस् भनेर जस्तो छ सहकारीको त्यसरी नै गरियौँ। यसमा चाहिँ सबैजना सन्तत हुनु र सबैजनालाई धन्यवाद। आजको यस प्रशिक्षण तथा वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सबैजना शेयर सदस्य दिदीबहिनीलाई म अध्यक्षको तर्फबाट सम्मान व्यक्त गर्दछु र साथै धन्यवाद।
हजुर, कोषाध्यक्षले केही भन्नु थियो कि?
कोषाध्यक्षले के भन्ने, अब
कस्तो भयो भनेर त अब सेयर सदस्यले भनिहाल्नु।
सहकारीमा उपस्थिति हुनुभएको सबैलाई धेरै धेरै धन्यवाद। आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। आज चाहिँ सहकारीको वनभोज प्रशिक्षण कार्यक्रम सफल रूपमा सम्पन्न गरेर अब घर जाने बेला भयो। त्यसको लागि यहाँ खट्नुहुने कार्य समिति, उपसमिति, विभिन्न उपसमिति संयोजकज्यूहरू र सबै समितिहरू र उपस्थित सेयर धनीज्यूहरूलाई हार्दिक नमन व्यक्त गर्दै हाम्रो आज चाहिँ सफल रूपमा कार्यक्रम समापन भएको जानकारी गराउँछु।
धन्यवाद। सचिव बहिनीले केही कुरा भनिदिनु एक दुई शब्द, कस्तो लाग्यो, कति रमाइलो भयो?
सहकारीको आजको कार्यक्रम चाहिँ एकदम व्यवस्थापन ढङ्गबाट भयो अनि रमाइलो पनि एकदम भयो। खानाहरू त्यस्तै मिठो थियो अनि सेयर सदस्य जति पनि उपस्थित हुनुहुन्थ्यो दिदीबहिनीहरू, उहाँहरूले पनि धेरै रमाइलो मान्नुभएको छ। उहाँहरूले पनि भन्नुभएको छ रमाइलो भयो भनेर। र।